पहिलो संस्करणको नेपाल प्रिमियर लिग T20 cricket प्रतियोगिताको भव्य सफलताले विश्वभर चर्चा पाइरहँदा नेपालको राष्ट्रिय पुरुष क्रिकेट टिमको नयाँ मुख्य प्रशिक्षक नियुक्तिप्रति धेरैको चासो बढिरहेको छ। 2 वर्षको सम्झौता सकिए पश्चात निरन्तरता नदिने निष्कर्षमा पुगेको नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका हालका प्रमुख प्रशिक्षक मोन्टी देसाईलाई विदा गर्ने तयारी गरिरहेको छ। 2069 सालको माघ महिनामा मासिक 15,000 अमेरिकी डलर पारिश्रमिक र अन्य सुविधा पाउने गरी प्रमुख प्रशिक्षकमा नियुक्त भएका मोन्टीकै निगरानीमा नेपालले लिग टूका अन्तिम 12 मध्ये 11 खेल जितेर एक दिवसीय मान्यता जोगाएको थियो। तर पछिल्लो समय उनै मोन्टीको प्रशिक्षणमा रहेको नेपाली टिमको प्रदर्शन सन्तोषजनक छैन। 2023-24देखि 2027सम्म हुने वर्ल्ड क्रिकेट लिग 2 साइकलमा 12 खेल खेलिसक्दा केवल 2 खेलमा मात्र जित हात पारेको नेपालका लागि यो अवस्थामा ओडिआई विश्वकप छनौट त परको कुरा, ओडिआई स्ट्याटस जोगाउन समेत गाह्रो देखिन्छ। नेपाल लिग टूको अङ्क तालिकामा पुछारबाट दोस्रो छ। त्यसो त नेपालले T20 विश्वकपमा भाग लिएपछि नै देसाईलाई हटाउने बारे क्यानमा छलफल भएको थियो। लिग टूको पछिल्लो श्रृङ्खलामा खराब प्रदर्शन र विश्वकपमा पनि जितविहीन भएपछि प्रमुख प्रशिक्षक परिवर्तन गर्नुपर्नेमा क्यानका पदाधिकारीहरू समेत सहमत भएका थिए। तर सम्झौता अवधि नसकिँदै हटाउँदा राम्रो सन्देश नजाने ठानेर क्यानले निर्णय लिन सकेन। यसरी समयमा निर्णय नहुँदा पछिल्ला 3-4 महिना नेपालका कुनै पनि खेल नहुँदा समेत क्यानले मोन्टीलाई मोटो रकम दिएर राख्नु परिरहेको अवस्था छ। देसाईसँगको सम्झौता डिसेम्बरमै सकिँदैछ। सम्झौता नवीकरण नहुने विषयमा अनौपचारिक जानकारी गराइसकिएको क्यानले नयाँ प्रशिक्षकको लागि गृहकार्य गरिरहेको छ। प्राप्त जानकारी अनुसार नयाँ प्रशिक्षक पनि भारतीय नै नियुक्त गर्ने सम्भावना प्रबल छ। त्यसो त हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा विशेष अतिथिका रूपमा नेपाल आइपुगेका वेस्ट इन्डिजका लिजेन्ड खेलाडी ब्रायन लारासँग क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटसँग कुनै रूपमा जोडिने प्रस्ताव राखेका थिए। तर प्रशिक्षक नै बनेर आउने सम्भावनालाई भने लाराले इन्कार गरेका छन्। नेपाली क्रिकेटमा लोकप्रिय मोन्टी म्याजिकलाई अब कसले कन्टिन्यू गर्ला त? को बन्लान् त नेपाली क्रिकेटका नयाँ प्रशिक्षक? अर्को भिडियोमा हामी क्यानले नियुक्त गर्न आँटेको 3 प्रत्याशी प्रशिक्षकहरूबारे विशेष रूपमा चर्चा गर्नेछौँ। त्यतिन्जेलका लागि च्यानलमा रहेका अन्य भिडियोहरूलाई हेर्दै जानुहोला। जय देश, जय नेपाली क्रिकेट।